आज पनि बिहान बिहानको वेदर चाहिँ घाम लाग्यो, मर्निङमै घाम लाग्यो, त्यो मजाले गाउँघर यस्तो घाम लागिरहेको छ। चाहिँ हामी चाहिँ उठेर पनि है खाजासाजा खाएर पनि कुखुराको चल्लालाई यहाँ राखिराखेको छु। दुईवटा चाहिँ मऱ्यो मेरो चल्ला। मर्छ होला, दुइटै मरिसक्यो क्या आज, दुइटै चल्ला मऱ्यो है मेरो। अब भने चाहिँ छोरा पनि रेडी भइसकेको छ स्कुल जानुको लागि। आज पिटी ड्रेस है रेडी भइसकेको छ। लु हिँड जाउँ। खै गुड मर्निङ भनिदेऊ न हाम्रो भ्युवर्सहरूलाई।
रोडमा।
यता फर्केर हौ है, रोडमा पो भन्छ अरे।
रोडमा।
लु यस्तो मजाको वेदर भइरहेछ, घाम लागिरहेछ। म चाहिँ स्कुलसम्म चाहिँ जान्न है छोरा, ल
त्यसको भेट्छ मान्छे।
उता जान्न। मेरो बगानबेली चाहिँ यता हरियो टुसा भएर आएछ दुई तिनवटा। भुइँमा हेरेन, जुत्ता चाहिँ मैला नहोस् है ल। अल्छी लागेको हो कि स्कुल हिँड्नु भाइलाई। छिटो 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 बेल लाग्छ अहिले। पर्ख न, यो पालकको साग पनि लगिदिनुहोस्। यो चाहिँ पर काकाहरूकोमा लगिदिएको। ममा एक अँगालो रहेछ। टाढै गएको। ए लु जाउँ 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 नानी, यताबाट बाई बाई गरिदेऊ न, छिटो न। खै लु भन, गुड मर्निङ भन न, यता फर्केर भन्छु भने।
नमस्ते हाम्रो
ल हिँड, ल छिटो हिँड हिँड। कस्तो दामी घाम लाग्यो, टाउको चर्किने फुल्ने घाम लाग्यो है। यस्तो छ, सुकौरो लाग्छ होला अब, पानी पनि पर्नु छैन। हामीले चाहिँ हिजो खोर्सानी रोपिराखेको छ। यहाँ चाहिँ काकाले सिमी रोप्नु भएको थियो, फुल्नु पनि थालिसकेछ। छिटो आउ न, अब ढिलो हुन्छ है तिमीलाई। छिटो आऊ है, म त गएकै। छिटो छिटो छिटो। अफ मरे, गरम भयो छोरा। छोरा चाहिँ पछाडि आउँदैछ, पानी चुँदैछ त। छिटो है। लु बाख्रालाई दाना, दुधिलोको चोप लागेर बाख्राको अनुहार त हेरि नसक भएछ। यता खा, यता यता त्यता होइन। बिचरा बाबाले यस्तो घाममा फुलमा पानी हाल्नु हुँदैछ। मैले चाहिँ यहाँ फुलहरू सारेको है। स्टोमेरिया चाहिँ अब मजाले फुल्नु थालेको छ नि त, ड्याममै यहाँ अगाडि राखिदिएको। त्यो मजाको फुलिराखेको छ। फुल चाहिँ त्यस्तो बेसी त छैन, तर पनि चटक्कै मजाको देख्छ नि त घर अगाडि फुलहरू छ भने। अब यिनीहरूलाई पनि मिलाउँदैछु म चाहिँ, यस्तो घाममा भए पनि मिलाएर राख्दैछु है। यो डेलिया पनि मैले पटमा हालेको छु, पटमै छ त्यो पनि है। त्यसलाई पनि यता झिकौँ कि त्यहीँ राखौँ कि भइरहेछ। आज चाहिँ भाइलाई चाहिँ अन भएर है गिलो रोटी बनाइदिँदैछु खाजा। के बनाइदिनु बनाइदिनु हुन्छ नि त नानीलाई चाहिँ 2 बजीसम्म बस्नुपर्छ, त्यसले गर्दाखेरि थुक्पाहरू पनि नपठाउनु भन्नुभयो अरे स्कुलबाट है। आज चाहिँ गिलो रोटी बनाइदिँदैछु नानीलाई चाहिँ। अब चाहिँ नानीको खाजा पनि गिलो रोटी रेडी भयो है। अब चाहिँ हालेर रेडी गरिराख्नुपर्छ। मुसुरी दाल बनाउनु पऱ्यो आज चाहिँ, निकै दिन भयो हामीले दाल नखाएको है। आज चाहिँ दाल बनाउनु पऱ्यो।
यहाँ चाहिँ दाल बसाउनु आँटेको है, तेल खारिँदैछ। आगो चाहिँ मजाले बल्दैछ। भाँडा चाहिँ डढेर कालै है, के गर्ने, ग्यास पाउँदैन भन्छ, चुल्हामै पकाउनु पर्यो। भाँडाकुँडा चाहिँ डढेर कालै। दाल पनि बसाइदिइसकेँ। अब चाहिँ एक सिटीमा पाकिहाल्छ मुसुरी दाल त हो। यस्तो घाममा लागेँ स्कुल, अब लन्च पुऱ्याउनु गएको। आगो ठेलिदिँदै गरिदिनु ल बाबा। आम्मामा, कसरी जानु यस्तो घाममा, मर्नु घाम लाग्नु थाल्यो त। हँ, छाता होस् हौ, यस्तो घाम लाग्छ, के गर्नु, नगरी पनि भएन। अब फेरि आएर खाना खाएर फेरि हामी चाहिँ बडाको घर जानुपर्छ नि त। ल मैले चाहिँ स्कुलबाट फर्किँदा चाहिँ गुर्बो पनि पाएँ बाटोमा है, टिपेर लाँदैछु। कहिले खाएको छुइनँ, कसरी बनाएर खान्छ यो चाहिँ। कस्तो दामी भएको रहेछ कि माथि टिपिकन चार पाँचवटा लगेर जाँदैछु। ल यहाँ चाहिँ गुर्बो केलाउनु हुँदैछ। गुर्बो चाहिँ कहिले खाएको छैन हामीले है, फर्स्ट टाइम हो आज।
इङ्ग्लिस नेम चाहिँ के हो?
हाँ, थाहा छैन मलाई।
इङ्ग्लिस नेम चाहिँ के हो?
इङ्ग्लिसबाट चाहिँ गुर्बोलाई के भन्छ?
होला नि त्यसको नेम पनि है।
कलिलो चाहिँ खानु मजा आउँछ नि त यो।
च्याउ जस्तै हुन्छ अरे हौ। मलाई कसले भन्यो भन त? मालती राई।
हो र, कमेन्ट्समा
भिडियो बनाएको छ कि त्यो मालती राई भन्नेले फेसबुकमा हेरेर मैले च्याउ जस्तै हुन्छ।
यसलाई चिर्नु पर्दैन भनेपछि त है, खासमा त चोयाले तास्नु पर्थ्यो होला। पकाउनु न यस्तो दामी कलिलो हेर्नु न फुर्का
ए कतिले त छुरीले तासिरहेको हुन्छ त अनि।
कोक्याउँछ अरे छुरीले तासेर चाहिँ।
खै छुरीले तासिरहेको हुन्छ हौ।
गुर्बो पनि केलाएर आज फर्स्ट खाने है हामी। मैले चाहिँ कस्तो हुन्छ खाएको छुइनँ नि त कहिले पनि। पर रहेछ र चाहिँ चार पाँचवटा लिएर आएको। अब चाहिँ यसलाई बफ्याउँछु, बफ्याएर बनाउनुपर्छ अरे। त्यो चाहिँ चिलाउँदो रहेछ है, मेरो पनि त अलिक हात चिलायो। त्यसलाई बफ्याउनु पऱ्यो।
नुन हालेर मजाले पक्छ।
पकाउनु त एकछिन हुन्छ यो,
त्यो बाँकी छ, पाकिहाल्छ नि।
कलर भयो भुट्यो। बाबाको लागि सब्जी पाक्दैछ यहाँ चाहिँ हाम्रो लागि। यो चाहिँ बफ्याइसकेको हाल्यो त।
नुन हाल्यो?
चटनी खानु ल्याएको अलिकति, चटनी खानु। गुरुबाको चटनी आज चाहिँ हामीलाई कहिले खाएको छुइनँ है।
गोर्बा च्याउ जस्तै हुन्छ भन्छ।
हेरौँ रन्जिल कस्तो पकायो है।
अर्ग्यानिक भेजिटेबल गुरुबा बाबालाई नदिनु, खाँदैन होला बाबा।
के
बाबाले बेसी
माने?
गुरु भाउ खान्छ?
ए
टेस्ट गरिदिनु नि कस्तो हुँदो रहेछ। नभए
खायो भने
कोप्कायो भने मर्छ, खाएर मऱ्यो भने मरोस् न है।
ओके।
अब चाहिँ हाम्रो खाना खानु रेडी। यहाँ चाहिँ बाबालाई, बाबाको चाहिँ फेरि सब्जी अर्कै छ।
आज 1 बजी अन्त खाना खानु।
मेरो कति बज्यो?
यस्तो
मुसुरी दाल छ यहाँ। यो मेरो कति बजी? ऊ पानी छिटो थाट्यो, ठाङ ठाङ ठुङ ठुङ आओस् है पानी।
पानी मलाई
लु पानी दिपिकाले
बाबाको मुनि छ।
पानी पो यहाँ त रोडेक्स भन्छ त, रोडेक्स। ए म खान्न त,
1:30 बजी खाना खुवाइहाल्छु।
मिठो भएछ गुरुको। सबै खाना खाएर कुदिहाल्नु ल।
1:30 बजी के
मिठो भएछ बाबा, गुरुको दामी भएछ है।
अझै यसलाई केलाएर पकाउनु पर्छ है, नुनहरू भित्र पस्दैन।
म घरमा एक्लै, पर बुहारी, सासू, छोरी, अझ साइली छेमा मम्मा होला, चारजना छ र पनि मलाई नै फोन गरेको गरेकै छ। नाना स्कुलमा छु भने अघि स्कुलमा होला फोन गरेर,
भाइको छुट्टी हुने अब
भाइ आएर ट्युसन दिन्छ।
भन्नु पऱ्यो नि त, आज माथि ए
बाबा भनेको छु मिसलाई भन्नु आउनु भन्छु स्कुलमा।
कोही बेला भ्याउँदैन पढाउनु। सोच्नु बिहान त के पढाउँथ्यो, उता बिहान त ढिलो होस्,
एक्जामको टाइममा त बिहान बिहान पढाइन्छ। दालमा नुन चाहिँ त है खाइहाल्नु।
पढाउनु चाहिँ साह्रो, 10-12 जना छ अन्त महिना दिनकोमा हो।
अस्ति भन्दै थियो नि त हामीले, म पनि चार पाँचजना भयो भने पढाउँथेँ भनेर।
भोलि बहिनी स्कुल जान्न भन्दैछु त।
भरे उठिराख्नु पर्यो।
घिउ पनि छैन है रोटी। तर हामीले भात ढिलो खाएको राम्रो भने है बाबा, भात ढिलो खाएको राम्रो भने। भरे एक छाती अरे नि त, भरे जे खाना पनि भइगयो नि ढिलो खाएछ भने त होइन रोटीहरू। भरे त एक छाक छोड्नु भनेको छ नि त। एकैचोटि भोलिबाट सकेर मात्रै के दिनु थाहा छैन।
आम्मा हो के आम्मा हो, भात रोटीहरू खाँदा भइहाल्छ। भोलि बिहान त्यो टाइम लाग्ने त होइन, बाहुन पढाउने भए टाइम लाग्छ भनेको। त्यो गएर अलिकति उयो गर्नु त हो नि।
भात बाबा भयो, यतिको लागि चाहिँ उठाएको मलाई।
बस भयो भयो।
मलाई त गरम भएर के दिनु?
दाल छैन हो
मुला तरकारी
आफ्नो
काट्यो मेरो यहाँनिर चाहिँ त्यो
त्यो अन्त के गरेको छ?
हटाइदिएको थियो, चुच्चो भएछ नि त। पानी बाबा गुडबाट मुखमा त मिठो है, गुडको झोत्रा बाहिरको त्यो उसको बिचमा थियो नि त।
कहाँ भयो? छिटो उयो गरेर पकाउनु पर्ने ठुल्ठुलो सागहरू बनाएर।
त्यो नुन लाग्छ नि है। अब ल्याउनु अब घरैभरि अनि मिठो है।
यो कुकुर अस्ति म हिजो म घाँसमा गएको थिएँ बिहान, तल गएर मसँगै बस्छ।
चाहिँ अब एकछिन बडाहरूमा लागेको है, अनि पर्ला जस्तो शीतल खालको भयो है। बडाहरूमा चाहिँ भोलि वर्ष दिनेछ नि त बडाको, त्यही भएर आज चाहिँ हामी अलिअलि सरसफाइ गर्नु छ अरे, त्यही भएर चाहिँ हामीलाई पनि बोलाइराखेको छ। मार्छ होला नानीहरूले चाहिँ बिहानदेखि कराएको कराएकै। अब चाहिँ हामी खाना खाएर छिटो छिटो गरेर चाहिँ गएको। भट्टाभट्टी गिटी भराइ हुँदैछ। गुड। बाटोमा यसरी राख्नु पाउँदैन, तल्लो छेउ माथिल्लो छेउ गाडी हिँड्ने बाटोमा। हालेन्द्र दाजु यसरी बल्ल थुपार्नु पाउँदैन रोड साइडमा।
खै अब यहाँ मालिकलाई भन्नु,
मालिक त उपर छ नि।
यता हो मालिक।
अँ तिमी हो मालिक?
म घर सर्ने नि त।
ए ल ल, बिहा खुवाउँछु क्या भनेपछि घर सर्ने भन्दा त है, छिटो छिटो बिहा खुवाऊ है।
बितेकै बितेको आज भोलि भन्दा एक वर्ष पुगिगयो भने बढाएको पनि भोलि वर्ष दिने कि पर घर।
बडा घर आइपुगेँ, मार्छ होला, मौरी भन्किरहोस् सनक सिनिक्कै पारेर। अहिले बनाएको चुला चाहिँ यति मजाले लिपेर राख्नुभएछ बडीले चाहिँ, चटक्कै मजाले बल्छ। हजुर हामी चाहिँ जाँदैछौँ कपुरमा है बडाको। यहाँबाट चाहिँ दामी देख्छ होला ल चाहिँ। उकालो आमा छोरी चाहिँ माथि अघि पुगिसकेको छ, कराउँदैछ। यहाँ चाहिँ रुख टमाटर फल्दै रहेछ है, ड्याममै फल्दै रहेछ। त अदुवा नि पोहोरै रोपेको थियो क्या हौ। खोर्सानी फलेको हेर यहाँ। नाना खोर्सानी त यहीँ ड्याममै फलिरहेको छ। ए त्यही खानु भइगयो त।
भोलि त पर पनि घुम्छु नि म।
अब पर घुमेर के गर्नु, केही त छैन।
परको
गोरु खाउन्जेल भइसक्यो यहाँको त।
कति चाहिँ उखालेर फ्याँकिदिएको मैले।
खोर्सानी
के अरे पोहोरको चाहिँ दागी हुन्छ भनेर कि।
कस्तो फल्छ त, दामी फलेछ।
तर हुन्छ नि साइडबाट त्यस्तै। कति
सिसा चाहिँ कसरी लाउनु?
टेको लाउनु।
सबैजना भेला भएर यहाँनिर यी सिक्किमदेखि ल्याएको कोसेली चाहिँ यस्तो लिएर आएछ कि खाँदैछौँ हामी चाहिँ यहाँ छोराले।
केरा पनि देखा नि।
खोइ केराहरू कता कता छ निकाल खाउँ, हाँसेर हुरुक्कै भयो।
बिस्किटहरू। त्यो कार्टुन उचाल त है श्वेता।
सकिँदैन नि एक्लै त।